दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ जो व्यक्तित्वहरूलाई भूत प्रेत मसान जादु टुना लागे जस्तो महसुस यहाँहरूलाई यदि हुन्छ भनेपछि के गर्ने, त्यसको विधि विधान उपाय के रहेको छ, सरल आफैले घरमा बसेर के कसरी गर्न सकिन्छ त मैले यहाँहरूलाई जस्ताको तस्तै विधि विधान उपाय बताउन गइराखेको छु। अत्यन्त ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरूलाई पनि यस्तो हुन्छ भनेपछि कुन बारको दिनमा एकदमै सरल विधि जुन कागतीको विधि या तपाईँको चाहिँ ल्वाङको विधिद्वारा पनि हजुरहरूले आफ्नै घरमा बसेर यहाँहरूले गर्न सक्नुहुन्छ, निकै प्रभावशाली रहनेवाला छ। र साथमा शत्रुनाश, विघ्न बाधा, काममा आएको अडचन, काममा आएको विघ्न बाधा हटाउनको लागि के गर्ने त्यसको विषयमा मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउन गइराखेको छु। र साथमा जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर जोडिनु भएको छ, हेरेर सुनेर साथ दिइराख्नु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै जय हनुमान भन्न चाहे। पवनपुत्र पञ्चमुखी हनुमानजीको कृपा आशीर्वाद यहाँहरूको घर परिवारमा सुख शान्ति आनन्दता प्राप्ति भइरहोस् भन्दै सुरुवात गरौँ आजको विशेष कार्यक्रमबाट। सज्जनवृन्द, यहाँनिर विशेष गरिकन जो व्यक्तित्वहरूलाई भूत या तपाईँको चाहिँ मसान, संसारमा सबै चिज छ सज्जनवृन्द, नेगेटिभ छ पोजिटिभ पनि छ र साथमा देवता राक्षस सबै चिजहरू छन् है त। इनर्जी, शुभ इनर्जी, नकारात्मक इनर्जी या शुभ अशुभ दुईटै प्रभावहरू यहाँनिर तपाईँको चाहिँ बनिराखेको अवस्थामा विशेष त महत्त्वपूर्ण कुरा यहाँनिर जो व्यक्तित्वहरूलाई पहिलो कुरा भनेको त्यस्तो छाया, जब ग्रह कमजोर हुने गर्दछ या पापीय ग्रहहरूको तपाईँको चाहिँ प्रभाव ज्यादा हुने गर्दछ कुण्डलीमा या व्यक्तिको जीवनमा त्यसले प्रत्यक्ष रूपमा असर पारिराखेको हुन्छ, जुन नेगेटिभिटी चिजहरूलाई आकर्षण गर्ने गर्दछ सज्जनवृन्द। त यहाँनिर नेगेटिभिटी चिजहरू जुन छाया या कसैको जादु टुना मन्त्र या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति बनाइदिएको छ, कसैले एकोहोरो मोहनी जस्तो बनाइदिएको छ, एकोहोरो हुने या तपाईँको चाहिँ कुनै पनि त्यस्तो जादु टुना परेको व्यक्तित्वहरूलाई हुने भनेको एकोहोरो टोलाइराख्ने है। र साथमा विशेष गरिकन भनेको अर्को या कसैले मोहनी जादु टुना या अनेकौं प्रकारको त्यस्तो विधि विधान उपाय गरेको छ या बन्धनमा गरिराखेको छ या तपाईँको चाहिँ काला जादु या त्यस्तो प्रभावमा पारिराखेको छ या त्यस्तो तपाईँको चाहिँ प्रभाव बनाइराखेको छ भनेपछि विशेष गरिकन भनेको रात्रिमा ज्यादा डर लाग्ने हुँदछ सज्जनले। त्यस्ता व्यक्तित्वहरूलाई एकदमै धेरै डर लाग्ने हुने गर्दछ र साथमा शरीरको बायाँ अङ्ग फरफराए जस्तो महसुस हुने पनि हुँदछ, कतिलाई काँपे जस्तो महसुस हुने पनि हुँदछ र साथमा शरीर एक्कासी यत्तिकै काँपे जस्तो महसुस हुने हुँदछ है। र साथमा अर्को भनेको विशेष महत्त्वपूर्ण कुरा शरीरमा कहिलेकाहीँ नीलडामको प्रभाव पनि हुने गर्दछ। मेडिसिन खायो, मेडिसिन खाँदा पनि सन्चो नहुने कतिपय आमा दिदीबहिनीहरूले धेरै कुराहरू गर्नुहुन्छ कि मेरो त नीलडाम आउँछ गुरु भन्नुहुन्छ है त। कहिलेकाहीँ नीलडाम त स्वास्थ्यमा ब्लडको प्रभावले पनि हुने गर्दछ। यदि खुन खराब या तपाईँको चाहिँ त्यस्तो प्रकारको कुनै पनि स्वास्थ्य हेल्थ इस्यु प्रब्लमले पनि खडा गर्ने गर्दछ। र साथमा प्राय व्यक्तित्वहरूलाई भने त्यस्तो नेगेटिभ प्रभावहरू भएका खण्डमा या घरमा या त्यस्तो प्रकारको दुसाध या नराम्रो चिजहरूको प्रभाव ज्यादा भएका खण्डमा पनि त्यस्तो अवस्थाहरू आउने गर्दछ। यहाँहरू सावधान रहनुहोला। र साथमा विशेष गरिकन भनेको एक्कासी टाउको दुखे जस्तो महसुस रहने या डर लागे जस्तो एक्कासी तपाईँको चाहिँ थकान महसुस भए जस्तो हुने, त्यसले पनि विशेष गरिकन त्यस्तो कालो छाया या तपाईँको चाहिँ त्यस्तो प्रभाव परेको महसुस त्यहाँनिर गराउँदछ सज्जनवृन्द। र साथमा यत्तिकै टोलाइरहने या झुम्म है आफ्नो दिमाग नहुने त्यस्तो प्रभाव पनि हुने गर्दछ सज्जनवृन्द, सावधान रहनुहोला। र साथमा विशेष गरिकन मेडिसिन युज गर्यो, मेडिसिनले पनि काम नगर्ने या त तपाईँको चाहिँ त्यस्तो अनेकौँ प्रकारको समस्याहरू हुने गर्दछ। र साथमा विशेष गरिकन कामहरूमा अडचन आउने, कामहरूमा रोकिराख्ने, शत्रु मात्र लागिरहने, कामहरू नभन्ने है, कामहरू बिग्रिरहने, जेमा पनि घाटा नोक्सानी मात्र बिहोर्नुपर्ने अवस्था, राम्रै गर्दा गर्दै पनि हानि नोक्सानीहरू बिहोर्नुपर्ने अवस्थाहरू आउने गर्दछ। यदि हजुरहरूको जीवनमा पनि त्यस्तो आएको छ भनेपछि यहाँहरूले 9846647395मा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन सोल्युसनका लागि र यहाँनिर अर्को कुरा भनेको विशेष मैले यहाँहरूका लागि बताउन गइराखेको छु, ध्यान दिएर सुन्नुहोला। यदि सपनामा एकदमै नराम्रो प्रकृतिको कालो छायाहरू मात्रै आइरहन्छ या डरलाग्दा किसिमका भूत प्रेत मसान जस्तो चिजहरूले आएर आक्रमण गरिरहेको यहाँहरूले देख्नुहुन्छ या त्यस्तो प्रकारको डर लाग्दा किसिमका सपनाहरू यहाँहरूले या अन्य त्यस्तो प्रकारको देख्नुहुन्छ भनेपछि पनि हजुरको घर या तपाईँको चाहिँ हजुरको घर आसपासमा त्यस्तो प्रभावहरू बनिरहेको हुनसक्छ, जहाँ नेगेटिभिटी चिजको प्रभावले गर्दाखेरि हजुरसँग एट्र्याक्सन रहेको पनि रहन सक्ने सम्भावना हुने गर्दछ। एकदमै सावधान सचेत रहनुपर्ने हुन्छ। यहाँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा त जुन व्यक्तिले हनुमान चालिसाको पाठ कन्टिन्यू रूपमा राम्रो तरिकाले यदि विधि विधानले गर्नुहुन्छ भने हनुमानजीको पूजा आराधना पाठ र साथमा साक्षात् हनुमानजीको कृपा ती व्यक्तित्वहरूमाथि हुने गर्दछ। र नेगेटिभिटी चिज मात्रै होइन, कैयौँ ग्रह दुस्वप्न या तपाईँको चाहिँ कुनै त्यस्ता प्रकारका दोषहरू पनि साक्षात् हनुमानजीले शमन गरिदिनुहुन्छ सज्जनवृन्द। हनुमानजीको कृपा आशीर्वाद उनीहरूको जीवनमा सदैव बनिरहने गर्दछ, किनकि कलियुगको साक्षात् भगवान साक्षात् देवता हनुमानजी हुनुहुन्छ। त्यो भए कारण हनुमानजीको एक नाम रहेको छ किम पुरुष। हनुमानजी किम पुरुष पनि हुनुहुन्छ सज्जनवृन्द। हनुमानजीको महत्त्व अत्यन्त धेरै रहेको छ। साक्षात् यहाँहरूले देखिराख्नु भएको छ जन्मदिनको दिनमा, बर्थडेको दिनमा या तपाईँको चाहिँ यहाँहरूको जुन जन्मोत्सव मनाइन्छ, पूजा गरिन्छ, हनुमानजीको पनि एक पूजा हुन्छ। अष्टचिरञ्जीवी देवताभित्रको एक देवता साक्षात् देवता हनुमानजी पनि हुनुहुन्छ। हनुमानजीको पूजा पाठ आराधना गर्नाले घरमा नकारात्मक ऊर्जाको प्रभाव कहिले पनि रहँदैन सज्जनवृन्द। जस्तो सुकै खतरनाक भन्दा खतरनाक वीर मसानदेखि लिएर तपाईँको चाहिँ अन्य त्यस्तो प्रकारको खतरनाक तपाईँको चाहिँ जादु टोटका या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रकारको या काला जादुको प्रभाव या कुनै पनि त्यस्तो प्रभावले हामीलाई एट्याक गर्न सक्दैन सज्जनवृन्द। यो कुरा सत्य रहेको छ, युनिभर्सल ट्रुथ रहेको छ। यहाँहरूले पवनपुत्र हनुमानजीको आराधना गरेर हेर्न सक्नुहुन्छ, पूजा पाठ गरेर सज्जनवृन्द। र साथमा ख्याल रहोस्, भगवानको शक्तिलाई कहिले पनि चेक जाँच यहाँहरूले नगर्नु होला सज्जनवृन्द, यसको नकारात्मक प्रभाव पनि पर्ने गर्दछ, सावधान रहनुहोला। आस्था भक्ति र प्रेमपूर्वक यहाँहरूले भगवान कुनै पनि देवी देवताको आराधना श्रद्धा भक्तिका साथमा गर्नुपर्ने हुन्छ, न कि त्यहाँनिर तपाईँको चाहिँ प्रयोगका लागि या क्षणिक तपाईँको चाहिँ सुखका लागि, क्षणिक आनन्दका लागि कहिले पनि हामीले देवी देवतालाई जागृत गर्न हुँदैन। यो कुरा पनि सावधान रहनुहोला। र साथमा विशेष गरिकन भनेको केही गर्नु पर्दैन यहाँहरूले। विशेष यहाँहरूको बच्चा या तपाईँको चाहिँ बाबु नानीहरू त्यस्तो तपाईँको चाहिँ रातिमा तर्सिने या रातिमा झस्किने, निद्रामा उठ्ने, निद्रामा तपाईँको चाहिँ हिँड्ने या त्यस्तो प्रभाव बनिराखेको छ भनेपछि यहाँहरूले यो जुन विभूति रहेको छ मेरो हातमा, यहाँहरूले देख्न सक्नुहुन्छ, यो विभूति रहेको छ, शिव भस्म पनि यसलाई भन्छ। निकै महत्त्वपूर्ण रहेको छ यो शिव भस्म सज्जन है। मेरो निधारमा पनि देख्न सक्नुहुन्छ। यो शिव भस्म यहाँहरूले हनुमानजीको नाम 5 चोटि स्मरण गरेर आफ्नो बाबु नानीको निधारमा, घाँटीमा, कानमा सबै ठाउँमा तपाईँको चाहिँ टिक्क लगाइदिनु होला। नराम्रो जुन या तपाईँको चाहिँ भूत मसान त्यस्तो तपाईँको चाहिँ कुनै पनि जादु टुना मन्त्र कसैले तपाईँको चाहिँ केही मन्त्र गरेको छ या त्यस्तो नराम्रो प्रभावमा पारेको छ भनेपछि पनि त्यो सहज ढङ्गले हट्ने गर्दछ है त। यो कुरा अत्यन्त यहाँहरूले सुन्नुहोला। राति सुत्ने बेलामा या बिहानको समयमा आफ्नो बाबु नानीलाई सदैव यो विभूतिको टिका अनिवार्य लगाउनु होला, जुन शिव भस्म निकै महत्त्वपूर्ण पनि रहेको छ। यसले गर्दाखेरि जीवनमा बन्ने जुन तपाईँको चाहिँ नराम्रो स्थिति, नराम्रो प्रभाव जुन रहेको छ त्यो स्वतः हट्ने गर्दछ, भाग्यले साथ दिने गर्दछ। र साथमा विशेष गरिकन भनेको त्यस्तो डराउने, त्यस्तो झस्किने प्रब्लम ठुला मान्छेलाई पनि हुँदैन र बाबु नानीहरूलाई पनि हुँदैन। ठुलो व्यक्तित्वहरूलाई मातापिताले पनि यहाँहरूले धारण गर्न सक्नुहुन्छ। प्रत्येक दिन या वर्किङ प्लेसमा कुनै पनि जब जागिरमा जानेभन्दा पहिले या तपाईँको चाहिँ कुनै पनि कार्य सिद्धताका लागि यहाँहरू हिँडिराख्नु भएको छ, सफलता प्राप्ति हुन सकेको छैन भनेपछि पनि यो विभूतिको धेरै नै महत्त्व रहेको छ सज्जनवृन्द। र साथमा यहाँहरूले धारण गर्न सक्नुहुन्छ, एकदमै शुभ सफलता प्राप्ति हुने गर्दछ। र साथमा अर्को रहेको छ नित्य हनुमान चालिसा एक बार भए पनि गर्नुहोस्। जम्मा कति लाग्ला, 10 मिनट लाग्ला सज्जनवृन्द। सुरुवाती चरणमा यहाँहरूले गर्न सक्नुहुन्छ। बिस्तारै त्यो कण्ठ हुँदै जान्छ। कण्ठस्थ भएको हनुमान चालिसा यहाँ कण्ठमा बस्ने गर्दछ सज्जनवृन्द है त। यहाँहरूलाई कण्ठ हुने गर्दछ, माइन्डमा सेभ भइसकेको हुन्छ। यहाँहरूलाई हनुमानजीलाई स्मरण गर्ने बित्तिकै त्यो नकारात्मक प्रभाव जस्तो सुकै मसान घाट या जस्तो सुकै त्यस्तो तपाईँको चाहिँ स्थानमा गए पनि ती नकारात्मक चिजले तपाईँको चाहिँ एट्याक गर्न सक्दैनन्। जो व्यक्तिलाई हनुमान चालिसा कण्ठ छ सज्जनवृन्द, त्यो कण्ठ त त्यत्तिकै भएको होइन है, बार बार त्यसलाई तपाईँको चाहिँ पाठ गर्नाले या त्यो एक प्रकारको साधनामा गयो सज्जनवृन्द, जसको प्रभाव अझै तीव्र हुने गर्दछ।
र साथमा ऊर्जावान हुने गर्दछ। नितान्त डेली लाइफमा आफ्नो तपाईँको एउटा रुल्स बनाएर यहाँहरूले हनुमान चालिसाको साधना, हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ र नकारात्मक ऊर्जाको प्रभाव या ग्रहको भय यहाँहरूलाई रहँदैन सज्जनवृन्द। अत्यन्त शुभ हुने गर्दछ। हनुमान चालिसाको पाठ निकै महत्त्वपूर्ण रहेको छ। यहाँहरूले प्रत्येक दिन आफ्नो घरमा गर्नाले घरमा रहेको नकारात्मक ऊर्जा पनि सकारात्मक हुने गर्दछ, स्वतः शान्तिमय हुने गर्दछ। घरको वातावरण पनि यहाँहरूले गरेर हेर्नुहोला सज्जनवृन्द। र साथमा जो व्यक्तित्वहरूलाई कम्पन हुने गर्दछ, बार बार यदि कम्पन हुने गर्दछ, मठ मन्दिर जाँदा या कुनै पनि त्यस्तो क्षेत्रमा जाँदा कम्पनको स्थिति हुने गर्दछ, शरीर कमाए जस्तो महसुस हुन्छ भनेपछि यहाँ हुनसक्छ त्यहाँनिर तपाईँको चाहिँ दैवीय शक्ति मात्र हजुरको शरीरमा छ भन्ने हुँदैन सज्जनवृन्द। जहाँ दैवीय शक्तिको प्रभाव हुन्छ त्यहाँ नेगेटिभ चिजले धेरै छेकेको हुन्छ। नेगेटिभिटी चिजले पहिले आउँछ के दुसाध आउँछ, नराम्रो चिज आउँछ, त्यहाँबाट बोलिदिन्छ, छल छामदेखि लिएर अत्यन्त मायावी हुने गर्दछ। त्यो नकारात्मक ऊर्जा, नकारात्मक जुन शक्ति हुने गर्दछ, निकै एकदम जागरुकताका साथमा एकदमै एक्टिभ भइराखेको हुन्छ सज्जनवृन्द है त। र साँझको समयमा ज्यादा हुने गर्दछ यस्तो चिजहरू, यहाँहरू सावधान रहनुहोला। साँझको समयमा, साँझको प्रहरमा जुन सूर्य अस्तपछिको साँझ हुने गर्दछ सज्जनवृन्द, त्यस समयमा यो चिज निकै एक्टिभ हुने गर्दछ। यस समयमा एकदमै आफ्नो बाबु नानीहरूदेखि लिएर अन्य व्यक्तित्वहरू कोही पनि तपाईँको चाहिँ त्यस्तो स्थानमा या मसान घाटमा या तपाईँको मसान घाट आसपासमा कहिले पनि जान हुँदैन। त्यहाँ गएका खण्डमा हुन्छ के त भन्नुहुन्छ भन्दाखेरि त्यहाँको नेगेटिभिटी चिजको प्रभाव जुन भूत, मसान, डाइन अनेकौँ प्रकारको घुमिराखेको हुन्छ। यो संसारमा अदृश्य चिज, दृश्यवान चिज भन्दा अदृश्यवान चिज कैयौँ शक्तिशाली रहेको छ सज्जनवृन्द। मान्नुहोस् या नमान्नुहोस्, त्यो अदृश्यवान चिजले, त्यो शक्तिले तपाईँको चाहिँ हामीमा जसको ग्रह कमजोर छ है, जसको दशा कमजोर छ, ती व्यक्तित्वहरूलाई छिटो एट्र्याक्सन हुने गर्दछ र शरीरमा, बडीमा टच हुने गर्दछ सज्जनवृन्द। जसको प्रभावले गर्दाखेरि हाम्रो मेन्टालिटीदेखि लिएर हाम्रो हेल्थदेखि लिएर अनेकौँ प्रकारको सिचुएसनमा यसले परिवर्तन गर्ने गर्दछ र बाधा पनि हुने गर्दछ। कैयौँ व्यक्तित्वहरू मैले स्वयंले आफूले पनि तपाईँको चाहिँ एनालाइसिस गरेको छु है। अहिलेसम्म झन्डै मैले 20,000 भन्दा माथि धेरै केसहरू हेरेको छु सज्जनवृन्द यस्ता प्रकारका। त उहाँहरूको एकचोटि गर्ने बित्तिकै सक्सेस या तपाईँको चाहिँ किन हुन्छ त, जस्तोसुकै महा खतरनाक तपाईँको चाहिँ त्यस्तो प्रकारको प्रेत बाधा, भय बाधा या तपाईँको चाहिँ त्यस्तो नेगेटिभिटी चिजको प्रभाव पहिलोचोटिमै किन आउट हुन्छ त भन्दाखेरि त्यो सबै हनुमानजीको कृपा हो सज्जनवृन्द, पञ्चमुखी हनुमानजीको। हनुमानजी स्वयं वीरको पनि महावीर, महाबलशाली हुनुहुन्छ। हनुमानजीको आशीर्वाद, हनुमानजीको कृपाले नै यो सबै सम्भव छ। Nothing is impossible in the world. हनुमानजीको कृपा, हनुमानजीको आशीर्वाद अथाह हुने गर्दछ सज्जनवृन्द। जुन भक्तले हनुमानजीको आराधना गर्दछन्, भक्ति गर्दछन्, उहाँहरूलाई कहिले पनि विघ्न बाधा जीवनमा अप्ठ्यारो परिस्थिति आउँदैन सज्जनवृन्द। जुन दिनबाट गरेका छन् त्यो दिनबाट कहिल्यै आउँदैन। यो लेखेर राख्नुहोस् एउटा डायरीमा है त। त्यो भएका कारणले हनुमानजीको आराधना, पूजापाठ यहाँहरूले पनि गर्नुहोस्। आफ्नो बालबच्चाहरूलाई पनि, विशेष गरिकन शिशुहरूलाई, बालबच्चालाई पनि, उहाँहरूलाई पनि श्रवण गर्नुहोस्। पढ्न सक्दैनन् भनेपछि या आफूले डेली लाइफमा तपाईँको चाहिँ त्यसको एकैछिन हो, 10 मिनट 15 मिनटको समय हो सज्जनवृन्द, शुद्ध तरिकाले पाठ गर्नुहोस्, अत्यन्त शुभ हुने गर्दछ। भाग्य खुल्ने गर्दछ। भाग्यमा रहेको लक जुन रहेको छ ग्रह गोचरको स्थितिले बनाइराखेको तपाईँको त्यस्तो स्थिति पनि जुन खुल्ने गर्दछ है त। र साथमा विशेष गरिकन प्रत्येक दिन सूर्यलाई अर्घ चढाउनु ती व्यक्तित्वहरूले, म यो ग्यारेन्टी दिन्छु, यदि सही तरिकाले भगवान सूर्यलाई जसले नित्य अर्घ चढाउँछ उसको जीवनमा रोग, कष्ट, बाधा कहिल्यै आउँदैन सज्जनवृन्द। र आँखाको प्रब्लम जुन हुने गर्दछ, किनकि सूर्यलाई इनर्जी पावर हाउसका रूपमा लिन सकिन्छ। सूर्यमा त्यो तागत, त्यो क्षमता रहेको छ। कैयौँ आसुरीय शक्ति, कैयौँ त्यस्ता नेगेटिभिटी चिज, आसुरीय शक्तिको प्रभाव हटेर जाने गर्दछ र भाग्य बलवान हुने गर्दछ, मजबुत हुने गर्दछ। जसमा गरिएका कार्य सक्सेस, मान, प्रेस्टिज, इज्जतदेखि लिएर कर्म सँगसँगै जोडिन्छन् सज्जनवृन्द। कर्म सँगसँगै अब कैयौँ कर्म यहाँहरूले हेर्नुभएको छ, कैयौँ व्यक्तित्वहरूको मेरो त यो काम गरे पनि हुन्न, त्यो काम गरे पनि हुन्न, यता पनि हुन्न, उता पनि हुन्न भन्नुहुन्छ। त्यो के कारणले हुन्न त आखिरमा? आखिर उसको भयो, साथीको भयो, थर्ड पर्सनको भयो, उसको किन होइदिन्न कार्य? केही न केही रहस्य छुपेको छ सज्जनवृन्द। त्यही नै हो गुड रहस्य, त्यहाँनिर केही न केही छ। सँगै पढेको साथी या।
ट्यालेन्ट ऊ पनि ट्यालेन्ट, ऊ पनि ट्यालेन्ट, तर उसको भयो उसको भएन, किन भएन त? के साँच्चै लकले साथ नदिएको हो त? सत्यता के हो त्यसलाई जान्नुपर्ने हुन्छ। सँगै पढेको एउटै फ्याकल्टीको उसको भिजा लाग्यो उसको लागेन, मान्नुहोस् एउटा यहाँनिर उदाहरणको लागि, त किन त्यो अवस्था आयो? दुईटै ट्यालेन्ट छ भन्दाखेरि कहिलेकाहीँ ग्रह गोचर स्थिति सँगसँगै भाग्यको पनि महत्त्वपूर्ण रहन्छ। कहिलेकाहीँ के भइदिन्छ, ग्रह शान्ति गर्यो, विधि विधान गर्यो, उपाय गर्यो, फ्याट्ट कार्य सफल हुन्छ। त्यो के त सकारात्मक भइदियो, सकारात्मक भाइब्रेसन लाइफमा मिलिदियो, यानि शुभ भइदियो। यहाँहरूले धेरै नै हजुरलाई कसैले मसान गरेको छ या मसान विधि गरिदिएको छ या जादु टुना त्यस्तो तपाईँको चाहिँ हजुरको कोही आफ्नो मान्छेलाई तपाईँको चाहिँ बसमा पारिदिएको छ या मोहनी या अन्य कुराहरू आफ्नो बसमा पारिराखेको छ भनेपछि यहाँहरूले गर्नुहोला। यो विधि अत्यन्त शुभ रहनेछ, केही गर्नुपर्ने जरुरी छैन। व्यक्ति छ व्यक्तिसँगै बसेर गर्नुहोस्, व्यक्ति छैन उसको फोटोमा गर्नुहोस्। जो व्यक्तिलाई त्यस्तो स्थिति भइराखेको छ सातवटा कागती लिनुहोला, हेर्नुहोस् है, सातवटा कागती लिनुहोला, सातवटा ल्वाङ लिनुहोला, सातवटा कागती लिनुहोला। पहिलो कुरा त्यो प्रत्येक कागती हातमा लिएर यहाँहरूले दाहिने हातमा लिएर, जसको व्यक्ति छ भने व्यक्तिको टाउकोमा 7 बार दायाँबाट 7 बार बायाँबाट घुमाउनु होला, त्यो एउटा टपरीमा राखिदिनु होला। त्यो ल्वाङ पनि त्यस एउटा ल्वाङ एउटा कागती अनिवार्य लिनु होला, 7 बार घुमाएर दायाँ बायाँबाट लग गरेर यहाँहरूले त्यहाँ राखिदिनुहोस्। त्यसै गरी क्रमशः दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ कागतीलाई पनि त्यहाँ राखिदिनुहोस्। सातवटा धुप लिइदिनुहोस्, बाटेको धुप या त सिन्के धुप लिनुहोस्, केही फरक परेन, यहाँहरूले घुमाइदिनुहोस् 7 बार, त्यहीँ राखिदिनुहोस्। कुनै चौराहामा कुनै बाटोमा राख्ने होइन, यसले के गर्छ, फोहोर गर्छ। बाटोमा चौराहामा राख्नाले गाडी एक्सिडेन्ट हुन सक्छ है। यो कार्य कदापि पनि नगर्नु होला, यहाँहरूले ख्याल राख्नुहोस्। या कोही त्यहाँ त सबै सर्वसाधारणहरू हिँड्छन् बाटोमा, यो काम कदापि पनि नगरिदिनु होला, बिन्ती छ। बाटोमा राख्ने, कसैलाई झस्काउने, कसैलाई तर्साउने, ऊ व्यक्ति र त्यो फेरि पनि तपाईँको चाहिँ त्यो जुन कागतीमा ट्रान्सलेट भएको छ त्यो चिजले अरू अन्य व्यक्तिलाई पनि एट्याक नगरोस् सज्जनबिन। यो सोच राखेर, सकारात्मक सोच राखेर यहाँहरूले नदीमा विसर्जित गरिदिनुहोस्, नदीमा बगाइदिनुहोस्। र यसले कसैलाई हानि पनि भएन, कसैलाई नोक्सान पनि भएन। र त्यो व्यक्तिको जसलाई भूत, मसान, काला जादु या तपाईँको चाहिँ अन्य टोटका या तपाईँको चाहिँ कुनै पनि समस्याद्वारा ऊ बन्धित भइराखेको छ या बाधा अप्ठ्यारो आइराखेको छ या विघ्न बाधा त्यस्तो प्रकारको स्थिति आइराखेको छ भने स्वत खुल्छ सज्जनबिन। यो विधि गर्नुहोला। कुन बार गर्ने भन्दाखेरि मङ्गलबार, आइतबार, शुक्रबार, यी 3 बार मध्ये एक बारको दिनमा गर्नुहोला। आइतबार, मङ्गलबार, शुक्रबारका दिनमा एक दिन गर्नुहोला सज्जनबिन। गर्नुभन्दा पहिले आफ्नो इष्टदेवता पवन र साथ साथ हनुमानजीलाई स्मरण गरेर गर्नुहोला। यहाँहरूको कार्य सक्सेसता हुनेछ, सफलता प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्।